250 भन्दा बढी यदि एयर क्वालिटी इन्डेक्स भएको हामीले पाएमा चाहिँ त्यसलाई चाहिँ हजार्डस लेभल भन्छ र त्यो चाहिँ निकै नै जोखिम दीर्घरोगी एवं साधारण स्वास्थ्य अवस्था भएका मानिसहरूको लागि पनि 250 भन्दा बढी एयर क्वालिटी प्राय गर्मी याम लागेपछि पनि बिरामीको चाप चाहिँ बढ्ने नै गरेको हुन्छ। हरेक वर्ष यो गर्मी याम लाग्ने बित्तिकै चैतदेखि गर्मी सुरु हुन्छ नि अलि, तर लामो समय खोकी लागिराख्ने, खोकीको कारण पत्ता नलागेर बिरामीहरू चाहिँ भौतारिरहनु भएको हुन्छ। खास वायु प्रदूषणका कारणले चाहिँ इरिटेसन भएर, एलर्जी भएर चाहिँ खोकी लागेको हामीले भेट्छौँ। र त्यस पछाडि चाहिँ दम भएका अथवा दीर्घ रोगीहरूमा चाहिँ छातीमा चाहिँ समस्या, श्वास प्रश्वासमा समस्या, अक्सिजनको दमका बिरामी अथवा मुटु रोगीहरू हुनुहुन्छ जो चाहिँ बिहान व्यायामको नजरले, व्यायामको हिसाबले वाकमा निस्किनुहुन्छ, मर्निङ वाकमा, उहाँहरूलाई चाहिँ यो मौसममा, यो जुन वायु प्रदूषण बढेको मौसममा चाहिँ मर्निङ वाक चाहिँ सकेसम्म अभोइड गर्न भन्छु। किनभने बच्ने चाहिँ अब एउटा सर्ट टर्म सल्युसनहरू हुन्छन्, केही लङ टर्म सल्युसनहरू हुन्छन् होइन। अब सर्ट टर्म सल्युसन भनेको पर्सनल लेभलदेखि हामीले चाहिँ आफै सतर्क हुने, बाहिर वायु प्रदूषण बढेको बेलामा सकेसम्म बाहिर ननिस्किने। वायु प्रदूषण यो हामीले चाहिँ नि युजुअली हरेक वर्ष आजकल यो चैत हामीले चाहिँ पास्ट 2-3 विक्सदेखि, गत 2-3 हप्तादेखि चाहिँ वायु प्रदूषणका कारण बढेको स्वास्थ्य जोखिम बढेको देखाएको छौँ र हाम्रो ओपिडीमा प्लस इनपेसेन्टमा चाहिँ वायु प्रदूषणले गर्दाखेरि रोग सङ्क्रमण बढेर बिरामीको चाप बढेको भेटेका छौँ होइन। अनि वायु प्रदूषण भनेर अहिले नेपालको एयर क्वालिटी इन्डेक्स स्पेसली काठमाडौँको चाहिँ प्राय हामीले 100देखि 150 चाहिँ वायु प्रदूषण देखिरहन्छौँ एयर क्वालिटी इन्डेक्स चाहिँ। त्यो पनि एक्चुली लामो समयसम्म त्यतिको क्वालिटी पनि राम्रो त होइन होइन, तर काठमाडौँको चाहिँ 150 भन्दा बढेको अनि बढी 200 भन्दा बढीसम्म पनि पुगेको र 250 भन्दा बढी यदि एयर क्वालिटी इन्डेक्स भएको हामीले पाएमा चाहिँ त्यसलाई चाहिँ हजार्डस लेभल भन्छ र त्यो चाहिँ निकै नै जोखिम दीर्घरोगी एवं साधारण स्वास्थ्य अवस्था भएका मानिसहरूको लागि पनि 250 भन्दा बढी एयर क्वालिटी इन्डेक्स हुनु भनेको चाहिँ स्वास्थ्य जोखिम हो र यो इमर्जेन्सी नै हो, हेल्थ इमर्जेन्सी नै घोषणा गरिनुपर्छ होइन। अहिले आजै तत्काल काठमाडौँको एयर क्वालिटी इन्डेक्स करिब 170 रहेको छ। सो हजार्डस लेभलमा नपुगे पनि 170 भनेको पनि निकै नराम्रो क्वालिटी हो हावाको होइन। सो यो चाहिँ नि हामीले हरेक वर्ष चैत महिनादेखि यो मनसुन, यो असार साउनमा पानी नपरुन्जेल चाहिँ एयर क्वालिटी इन्डेक्स यत्तिकै पाछौँ र यसले चाहिँ श्वास प्रश्वास सम्बन्धी, मुटु सम्बन्धी स्वास्थ्य जोखिमहरू बढाइरहेको देखेका छौँ। वायु प्रदूषणकै कारणले भनेर ठ्याक्कै हामीले रेकर्डै त राखेको हुँदैनौँ, तर प्राय गर्मी याम लागेपछि पनि बिरामीको चाप चाहिँ बढ्ने नै गरेको हुन्छ। हरेक वर्ष यो गर्मी याम लाग्ने बित्तिकै चैतदेखि गर्मी सुरु हुन्छ नि अलि, तर हाल चाहिँ गर्मीका कारणले बढेको रोगभन्दा पनि वायु प्रदूषणका कारणले बढेको रोगीहरूको चाप चाहिँ अलि बढी। अब दिनमा 20-25 जना हाम्रो यो प्राइभेट अस्पतालमा एकजना फिजिसियनले सामान्यतया हेर्दाखेरि अब प्रदूषणका कारणले दम बढेर, दम बिग्रेर आएको बिरामीमा इमर्जेन्सीमा चाप बढ्ने अब 40-50 जना जस्तो पनि पुगेका देखेका छौँ। अझ हाम्रो प्राइभेट इन्स्टिट्युटमा भन्दा पनि यो गभर्मेन्ट मेडिकल इन्स्टिट्युटहरू, हस्पिटलहरूमा चाहिँ अझै बढी चाप बढेको चाहिँ हामीले पाउँछौँ खबर। वायु प्रदूषणले, वायु भन्ने बित्तिकै अब अक्सिजन र हाम्रो फोक्सोले चाहिँ अक्सिजन चाहिँ एब्जर्ब गरेर नचाहिने विकार कार्बन डाइअक्साइड फाल्ने मेन हाम्रो अर्गन भनेको फोक्सो भयो होइन। सो वायुले डाइरेक्ट असर गर्ने भनेको हाम्रो फोक्सोलाई पहिलो है। अनि अर्को भनेको वायु छिर्ने जुन यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट, माथिल्लो सास प्रश्वास सम्बन्धी समस्याहरू, त्योभन्दा पनि अगाडि यो आँखाहरू पोल्ने सामान्य समस्याहरूमा चाहिँ आँखाहरू पोल्ने, घाँटीहरू खसखस गर्ने, लामो समय खोकी लागिराख्ने, खोकीको कारण पत्ता नलागेर बिरामीहरू चाहिँ भौतारिरहनु भएको हुन्छ। खास वायु प्रदूषणका कारणले चाहिँ इरिटेसन भएर, एलर्जी भएर चाहिँ खोकी लागेको हामीले भेट्छौँ। र त्यस पछाडि चाहिँ दम भएका अथवा दीर्घ रोगीहरूमा चाहिँ छातीमा चाहिँ समस्या, श्वास प्रश्वासमा समस्या, अक्सिजनको मात्रा चाहिँ बढ्दै घट्दै जाने र अक्सिजन जुन बिरामीले लगाइरहनु भएको छ चाहिने भन्दा बढी आवश्यक परेको देख्ने। त्यो बाहेक मुटुका रोगीहरूलाई पनि अलिकति गाह्रो भएको हामीले भेट्छौँ होइन। सो मेनली चाहिँ वायु प्रदूषणले मुटु रोगी र यो दम सम्बन्धी रोगीहरूमा चाहिँ बढी असर परेको हामी देखेका छौँ होइन। त्यो बाहेक ओपिडीमा आउने बिरामीहरूमा चाहिँ घाँटीको इन्फेक्सनहरू भएर आइराख्ने होइन, रुगा लागिराख्ने, लामो समय नाकहरू चाहिँ नि सुक्खा भएको अनुभव हुने, आँखा भारी भएको अनुभव हुने, टाउको दुख्ने, वाकवाकी लाग्ने, यस्तो समस्या लिएर पनि आइराख्नु भएको छ।
उमेर समूहको कुरा गर्दा चाहिँ वायु प्रदूषणले धेरै नकारात्मक असर पार्ने भनेको चाहिँ वृद्ध वृद्धा र बच्चा बच्चीहरूलाई नै हो होइन। अनि हाम्रो वयस्कहरूले चाहिँ अलि कोपअप गर्न सक्नुहुन्छ। सो दीर्घरोगी अनि बुढाबुढी र बालबालिकालाई चाहिँ बढी असर गरेको चाहिँ हामीले पाएका छौँ। अघि मैले सुरुमा भने जस्तै यदि एयर क्वालिटी इन्डेक्स AQI चाहिँ 250 भन्दा माथिल्लो लेभलमा पुगेमा चाहिँ बिरामीलाई अक्सिजनको मात्रा कमी भएर ज्यानको जोखिम पनि हुन सक्ने पनि हामीले देखेका छौँ। मैले चाहिँ आफ्नो बिरामीहरूलाई चाहिँ जति मेरो दमका बिरामी अथवा मुटु रोगीहरू हुनुहुन्छ जो चाहिँ बिहान व्यायामको नजरले व्यायामको हिसाबले वाकमा निस्किनुहुन्छ, मर्निङ वाकमा, उहाँहरूलाई चाहिँ यो मौसममा, यो जुन वायु प्रदूषण बढेको मौसममा चाहिँ मर्निङ वाक चाहिँ सकेसम्म अभोइड गर्न भन्छु। किनभने धेरै रिसर्चहरूले चाहिँ के देखाएको छ भने वायु प्रदूषण बढेको बेलामा बिहानीको हावामा चाहिँ तल्लो सतहमा चाहिँ यो एयर पल्युटेन्ट्सहरू चाहिँ थिग्रेर बस्ने र त्यो समयमा मर्निङ वाक गर्दाखेरि चाहिँ बेसिकली 7 देखि 10 बजेको त्यो बिहानीको समय चाहिँ वायु प्रदूषण हुने मौसममा यो चैतदेखि चैत, वैशाख, जेठ, असार भन्ने 3-4 महिना चाहिँ मर्निङ वाकले चाहिँ नकारात्मक असर चाहिँ बढी गरिरहेको चाहिँ मैले भेटेँ मेरो बिरामीहरूमा। र मैले चाहिँ त्यो बिहानीको हावामा चाहिँ यो वायु प्रदूषण बढेको बेलामा चाहिँ सकेसम्म मर्निङ वाकमा नजान नै बिरामीहरूलाई चाहिँ सल्लाह दिन्छु। वायु प्रदूषण भएको बेलामा त सकेसम्म वकहरू अथवा सामान्य योगा मेडिटेसनहरू गर्नु नै छ भने रुख बिरुवा अलि धेरै भएको ठाउँमा गएर गर्नलाई सल्लाह दिन्छु। तर सहरी ठाउँमा बस्ने मानिसलाई अब रुख बिरुवा भएको ठाउँमा गएर वक गर्नलाई त्यति प्र्याक्टिकल नहोला। सो सामान्य व्यायाम योगाहरू घरमै गर्ने। वायु प्रदूषण सकिएर असार साउनमा मनसुन भइसकेपछि, स्काई क्लियर भएपछि होइन, आकाशहरू खुलिसकेपछि अनि आफ्नो त्यो नियमित वक गर्ने हुन्छ नि, मर्निङ वाकहरू गर्न चाहिँ सुरु गर्नुभयो हुन्छ भन्ने सल्लाह दिन्छु। बच्ने चाहिँ अब एउटा सर्ट टर्म सल्युसनहरू हुन्छन्, केही लङ टर्म सल्युसनहरू हुन्छन् होइन। अब सर्ट टर्म सल्युसन भनेको पर्सनल लेभलदेखि हामीले चाहिँ आफै सतर्क हुने, बाहिर वायु प्रदूषण बढेको बेलामा सकेसम्म बाहिर ननिस्किने, निस्किने परेमा मास्कको प्रयोगहरू गर्ने होइन। अनि खानपानमा अलि ध्यान दिने, अलि पोषणयुक्त खानेकुराहरू खाने होइन, एक्सर्साइजहरू गर्ने, सामान्य व्यायामहरू घरमै गर्ने। अनि अब यिनीहरू भनेको सर्ट टर्म हो, यतिले मात्रै वायु प्रदूषणले गर्ने नकारात्मक असरमा चाहिँ सुधार नल्याउला होइन। त्यसपछि भनेको लङ टर्म भनेको अब not only personal level भन्दाखेरि सरकारी लेभलबाट पनि यो वायु प्रदूषण चाहिँ कसरी घटाउने, यो के गरेर घटाउन कसरी सकिन्छ होइन, रुख बिरुवाहरू रोप्नेदेखि लिएर अलिकति राष्ट्रिय स्तरमै वायु पल्युसन, यो वायु प्रदूषणको लागि चाहिँ रोकथामको लागि चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने सामान्य मास्क लाएर केही समय पर्सनल लेभलमा चाहिँ वायु प्रदूषण घटाउने उपायहरू गरेर चाहिँ पछि लामो समय चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ यसको समाधान नहोला होइन। अनि भेहिकलहरूको हाम्रो यो गाडीहरू जुन छ नि, धुवा फाल्ने गाडीहरू चाहिँ यो मौसममा चाहिँ मैले आफूले पनि पर्सनली पनि यो इन्टरभ्यू मार्फत भन्न चाहेँ, अड र इभन गरेर चाहिँ चलाउने कि वायु प्रदूषण हाम्रो यो वरिपरि डढेलोहरू लागेर यसै पनि बढेको छ होइन, त्यसमाथि गाडीहरूको धुवाले पनि थपेको छ। सो कमसेकम गाडीहरूको मात्रा चाप घटाएर हामीले आफ्नो तर्फबाट चाहिँ पल्युसन कम गर्ने उपायहरू गर्नुपर्छ जस्तो लाग्छ।